पर्छ, पहाडभरि सहयोग गर्नुपर्छ र हामी अवश्य।
म आर्नम लेप्चा आज तपाईहरुलाई एक दुई शब्द भन्न गइरहेको छु। विशेष गरी के भन्छु भने
डन्ठा देखाएर हुन्छ कि जनतालाई रक्सी र पैसा देखाएर हुन्छ कि मेरो चौकी चाहिँ तातोको तातै बसोस्। हाम्रा नेताहरू त्यस्ता छन्, त्यसै कारण हामीले सचेत नेता खोज्नुपर्छ, योग्य नेता खोज्नुपर्छ।
छुट्टै राज्य गोर्खाल्यान्डको लागि हो। जापको अरू कुनै मुद्दा छैन। जापले छुट्टै राज्यमा विश्वास गर्छ।
जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीज्यू उहाँको अनुमति लिँदै साथै म सम्बोधनमा
चाहिँ हामी नबोलेर चाहिँ कहिले बोल्ने भन्ने अवस्था भएको छ। त्यस कारणले गर्दा म यो एउटा भारतको नागरिकको हैसियतले र यो भूमिपुत्रको हैसियतले
1985मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ को जन्म भयो श्रीमान सुभाष घिसिङको नेतृत्वमा। हामी उहाँकै चेला हौँ। हाम्रा प्रतिभा गुरुआमाको भाइ शहीद पनि हुनुभएको।
भोलि ममता ब्यानर्जी आउँदैछ युनिभर्सिटी, हामीले त्यति बेला युनिभर्सिटी हुनैपर्छ भनेर भनेको। आज युनिभर्सिटी आउँदाखेरि चाहिँ मलाई पनि डिएमले एउटा कार्ड पठायो, भोलि युनिभर्सिटीको ओपनिङमा तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न, प्लिज आइदिनुहोस् भनेर भन्यो। पत्रकारहरूले सोध्यो, आनन्द बजारहरूले फोन गरेर हिजो अघि पनि एउटाले सोध्दै थियो तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न भनेर। मैले तिनीहरूलाई भने, एउटा शिक्षक जसले यतिवटा कलेजहरू ल्यायो दार्जिलिङमा, कालिम्पोङमा, त्यो मान्छे एउटा युनिभर्सिटी आउँदाखेरि, शिक्षाको चिज आउँदाखेरि जुन चाहिँ साँचो विकासको चिज हो, त्यहाँ किन नजानु? त्यहाँ जानु भनेको त ममता समर्थक हुनु त होइन, तर त्यहाँ जाँदाखेरि हामी त फेरि त्यो खालि थपडी मार्नु मात्रै कहाँ जान्छौँ त, बरु जाँदै जाँदैनौँ। गयौँ भने एउटा कुरा भनि पनि राख्छौँ, अब चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता गर्नुहोस्, मेमोरेन्डम दिन्छौँ। त्यति मात्रै नभएर कलेजले युनिभर्सिटीले मात्रै हुँदैन म्याडम, प्राइमेरी स्कुल हेर्नुहोस्, सेकेन्डरी स्कुल हेर्नुहोस्, कलेजको अवस्था हेर्नुहोस्, जम्मै डिपार्टमेन्टको प्रोफेसरहरू छैन, स्कुलमा टिचरहरू रिटायर भएर भोलिन्टरीहरूले स्कुल चलाउँदैछ, तलब राम्रो पाउँदैन, सब्जेक्टहरू सबै छैन। अब यो युनिभर्सिटीमा को पढ्छ? यदि यो स्कुल राम्रो भएन भने, यो हाई स्कुल राम्रो भएन, प्राइमेरी राम्रो भएन, कलेज राम्रो भएन भने चाहिँ यो युनिभर्सिटीमा कसले पढ्छ? त्यसले गर्दा यो युनिभर्सिटीको अवस्था फेरि के हुन्छ भने सुन्तला नभएको ठाउँमा सुन्तलाको जुस निकाल्ने मिसिन राखेको जस्तै हुन्छ। सुन्तलै छैन त के को जुस निकाल्नु त्यहाँनिर? त्यस्तो चाहिँ हुनु हुँदैन यो युनिभर्सिटी चाहिँ भन्ने कुरा पनि हामी राख्छौँ। न धरना गर्नु पर्यो, न हडताल गर्नु पर्यो, न नारा लाउनु पर्यो, न बम पड्काउनु पर्यो, न मान्छे मार्नु पर्यो, केही गर्नु परेन। कसैले थाहै नपाइकन कालिम्पोङ जिल्ला भयो त। अनि जिल्ला भयो मात्रै होइन, अहिले तपाईँहरू थाहा पाउनुहुन्न, बिस्तारै बिस्तारै जिल्लाबाट आउने सुविधाहरू आउँदै जान्छ नि। आज डिएम अफिस आयो, एसपी अफिस आयो, एक्जिक्युटिभ इन्जिनियरको अफिस आयो, डिआई अफिस आयो। अब दार्जिलिङमा जानुपर्ने जम्मै कामहरू यहाँ हुनु थाल्यो नि। अनि अलग राज्यको सबभन्दा पहिला सही सुरुवात त जनआन्दोलन पार्टीले पो गर्यो त, यो एउटा जिल्लालाई दुईटा जिल्ला बनाएर। आफ्नो अगाडि हातमा भएको चिज देखेन भने हाम्रो मान्छेको अचम्मको के अरे नेचर, प्रकृति नै अचम्मको छ क्या। आँखा अगाडि भएको देख्दैन, छँदै नभएको चाहिँ फेरि कस्तो देख्छ। हामी त सुरुदेखि अलग राज्यको विषयमा सोच्ने मान्छेहरू हौँ, लेख्ने मान्छेहरू अलग राज्यको विषयमा। भन्दा बेसी धोका हामीलाई बीजेपीले दिएको छ। अब त्यति त भयो भयो। 2009 सालमा राजीव प्रताप रूडी आज केन्द्रीय मन्त्री छ। कालिम्पोङको मेला ग्राउन्डमा सलामी थाप्यो 15 अगस्तको। सलामी थाप्दा नेपाली टोपी लगाइवरी एकदम हेर्दाखेरि पनि छेत्री बाहुन जस्तै देख्ने, नेपाली टोपी लगाइवरी के भने जोसमा, अर्को वर्ष चाहिँ 15 अगस्तको सलामी, स्वाधीनता दिवसको सलामी चाहिँ गोर्खाल्यान्डमा थाप्छु भनेर भन्यो। हाम्रो मान्छे जन्मिँदै थप्पडी मार्नु सिकेर जन्मिन्छ। अघि पनि कुरा उठ्यो, आफैलाई लात लाउने मान्छेलाई पनि थप्पडी नै मारिरहेको हुन्छ हाम्रो मान्छेले। थप्पडी मार्यो त्यति बेला पनि। आज केन्द्रीय मन्त्री भएर त्यही मान्छे फर्केर आएर के भन्दैछ हिजो अस्ति कालिम्पोङमा, उसले त हात काटेर दियो है, उसले भन्यो बीजेपीले केही पनि गर्दैन भनेर। किनभने पत्रकारहरूलाई एड्रेस गर्दाखेरि उसले के भन्यो भने, राज्य सरकारको कन्सेन्ट बेगर हामी यो मुद्दा उठाउन सक्दैनौँ, हामीलाई यो मुद्दा त थाहा छ, तर राज्य सरकारको कन्सेन्ट चाहिन्छ भनेर भन्यो। आज थाहा पाउँदैछ। आन्दोलन सुरु भएको, दुई दुईवटा एमपी पठाएको, दुईजना एमपीको टर्म सकिनु आँट्यो, 10 वर्ष पछाडि उसलाई थाहा हुँदैछ कि राज्य सरकारको पठाउनुपर्छ भनेर, अनि दुईजना एमपीको पोस्ट त खाइदियो त। त्यस्तो पार्टीलाई चाहिँ जब हामीले भन्दैछौँ यिनीहरूले हामीलाई धोका दियो, यिनीहरूले हाम्रो काम गर्दैन भन्दा फेरि यतैको हाम्रो साथीहरूले पो लेख्छ फेसबुकमा, बीजेपीको विकल्पै छैन अरे, हर्क सर त पुलिससँग डरायो होला, राज्य सरकारलाई पो समर्थन गर्ला गर्ला जस्तो भाषण दियो भनेर लेखेछ। त्यो के एउटा भाइ छ, नाम त नकाढौँ, नाम काढ्यो भने फेमस हुन्छ फेरि कोही त, मलाई त त्यो कारण पनि पो गाली गर्छ त, यसले नामै काटेर गाली गरिदियो भने चाहिँ म पनि लाइमलाइटमा आउँछु भनेर नाम लिँदिनँ म। तर यति चाहिँ भन्छु, भाइ तिमी जहाँसुकैको भाइ होस्, तिमी ओभरग्राउन्डमा छौ कि अन्डरग्राउन्डमा छौ थाहा छैन मलाई, तर जहाँ भए पनि एउटा कुरा चाहिँ बुझिराख, 37वटा केस थियो 2007 देखि 2018 सम्म हर्कबहादुर छेत्रीको टाउकोमा। 37वटा केसमा अझै 6वटा केस रहेको छ मेरो। त्यसको 3वटा केस म कलकत्तामा धाउँदैछु, फास्ट ट्र्याक कोर्टमा बारासतमा जाँदैछु। अक्टोबर 6 तारिक फेरि मेरो अर्को डेट छ। मेरो जस्तो 37 त होइन कि यो भाइ जसले लेख्यो, एउटा केस आयो भने फेसबुकबाट पनि अन्डरग्राउन्ड हुन्छ यिनीहरू, पब्लिकदेखि त कुरै छैन। हामी कसैलाई गाली गर्नु इच्छुक छैनौँ, वा कति गाली गर्नु, घिसिङलाई पनि प्रशस्त गाली गरियो, पछि आएर बुझियो कि घिसिङ पनि जनताबाट विरक्त भएको रहेछ धेरैवटा कुरामा।